न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त 11 जना न्यायाधीश सिफारिस गरेकोमा सभामुख घरतीले संविधान विपरीत भन्दै फिर्ता पठाएपछि सर्वोच्च र संसदबीच विवाद बढेको थियो। न्यायाधीश नियुक्तिको सिफारिस सभामुखले फिर्ता पठाएसँगै प्रधान न्यायाधीश कल्याण श्रेष्ठले कडा आपत्ति जनाउनु भएको थियो। श्रेष्ठले सर्वोच्चमा न्यायाधीश नियुक्त गर्न गरिएको सिफारिस संविधान अनुरूप भएको भन्दै त्यसलाई रोक्न सभामुखलाई अधिकार नभएको स्पष्ट पार्नुभयो। अन्तत सभामुख घरतीले न्याय परिषदको सिफारिस आफूले नरोकेको र रोक्ने अधिकार नभएको भन्दै स्पष्ट पारेपछि न्यायाधीश नियुक्तिको सिफारिस अघि बढ्ने भएको छ।
सुनवाई समिति नभएपछि हामीले यहाँ पत्र राखिराखेर झन् अब अन्यौल सिर्जना गर्नुभन्दा न्याय परिषदमै यो पत्र रहिराख्यो भने पनि के हुन्छ र त? त्यहाँ रहनु र यहाँ रहनुमा तात्विक भिन्नता के पनि छैन। समिति नै नभएको बेलामा सुनवाई कसरी हुन्छ त भन्ने हैसियतले व्यवस्थापिका संसदको अहिले चाहिँ सुनवाई समिति नभइराख्दाखेरि यसको चाहिँ अब सर्वोच्च अधिकारीको हिसाबले, सभामुखको हिसाबले चाहिँ जानकारी पत्र मैले लेखेको हो।
प्रधान न्यायाधीश र सभामुखको निवास बालुवाटारमा सँगै जोडिएको भए पनि दलहरूबीच भागबण्डामा कुरा नमिलेपछि विवाद बढेको थियो। तेस्रो शक्तिका रूपमा स्थापित एकीकृत नेकपा माओवादीले आफू निकटका व्यक्तिलाई न्यायाधीश सिफारिस नगरेको भन्दै आपत्ति जनाएसँगै सभामुख घरतीले परिषदको सिफारिस फिर्ता पठाउनु भएको थियो। न्याय परिषद पूर्ण नभई गरिएको सिफारिस विधि र प्रक्रिया अनुसार नभएको, संसदको नयाँ नियमावली बन्न नसकेको, अन्तरिम कार्यविधिले सुनवाईबारे स्पष्ट व्यवस्था नगरेको तथा संसदीय सुनवाई समिति गठन नभएको जस्ता चारवटा कारण देखाएर पत्र फिर्ता भएको थियो। तर चौतर्फी आलोचना भएपछि सभामुख घरतीले व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली नबनिसकेको, संसदीय सुनवाई समिति गठन नभएकोले सो सम्बन्धी जानकारी मात्रै गराएको भनी पत्रकार सम्मेलन मार्फत स्पष्ट पार्नुभयो।
यत्रो चाहिँ ठुलो ठुलो विषय बनाउनु पर्ने यो विषय नै होइन। त्यसैले अब विवाद नगरौँ। किन गर्ने? जुन विषयमा विवादै छैन, जुन विषयमा विवाद गर्न उचित छैन, जुन विषय चाहिँ अर्थको अनर्थ लागिराखेको छ, यसलाई त समाधान दिनु पर्यो भन्ने मेरो आफ्नो कुरा हो।
दलहरूबीच सहमति हुन नसक्दा व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावलीले पूर्णता पाउन सकेको छैन भने संसदीय सुनवाई समितिमा रहने सदस्यको विषयमा मत ऐक्य हुन नसक्दा थप जटिलता पैदा भएको छ। न्यायाधीश नियुक्तिको विषयमा बाजिएको मतलाई अहंकारका रूपमा नलिई दुवै पक्षले अघि बढ्न जरुरी छ। न्याय परिषदलाई पूर्णता र संसदीय सुनवाई समिति गठन गर्नुको विकल्प छैन। सबैले संविधान र स्वतन्त्र न्यायपालिकाको मर्म अनुरूप अघि बढे बेला बेलामा उठ्ने यस्ता विवादबाट मुक्त हुन सकिन्छ।